भएको छ। यसको सोझो मतलब के हो भने कम्पनीले लगानी गरेको हरेक 100 रुपैयाँमा झण्डै 9 रुपैयाँ उठ्न सकेको छैन। यो त सम्पत्तिको गुणस्तरका लागि निकै ठूलो खतरा हो।
अर्को डराउलाग्दो कुरा, कम्पनीको कुल सम्पत्तिको 41% लगानी एउटै प्रदेशमा, कोशी प्रदेशमा मात्रै छ। सोच्नुहोस् त, भोलि गएर कोशी प्रदेशको आर्थिक अवस्थामा केही तलमाथि भयो भने त्यसको सिधा र ठूलो असर यो एउटै संस्थालाई पर्न सक्छ। यसलाई एसेट कन्सन्ट्रेसन रिस्क भनिन्छ।
समस्या यतिमै सकिँदैन। कम्पनीको बिजनेस नै खुम्चिँदैछ। पहिलो त्रैमासिकमा 20.34 अर्बको लोन पोर्टफोलियो थियो, अहिले घटेर 19.67 अर्बमा झरेको छ। जब लोन लगानी नै घट्छ, तब भविष्यमा ब्याजबाट हुने आम्दानी र कम्पनीको वृद्धिमा पनि असर पर्छ नि, होइन र?
अब हामी यो विश्लेषणको सबैभन्दा मुख्य र रोचक पाटोमा आइपुगेका छौँ। त्यो लुकेको कारण जसले नाफा कमाए पनि लगानीकर्ताको हात रित्तो बनाइरहेको छ।
यो डिभिडेन्ड ट्र्याप भनेको के हो त? सरल भाषामा भन्दा यो एउटा यस्तो जाल हो जहाँ कम्पनीले रिपोर्टमा त करोडौं नाफा देखाउँछ, तर नियम कानूनका कारण लगानीकर्तालाई एक पैसा पनि लाभांश बाँड्न सक्दैन।
र FOWADE को केसमा यो जाल निकै ठूलो छ। कम्पनीको लाभांश बाँड्न मिल्ने नाफा अर्थात् डिस्ट्रिब्युटेबल प्रफिट -56 करोड 77 लाख रुपियाँ छ। हो, तपाईँले सही सुन्नुभयो, माइनसमा। मतलब जबसम्म यो ठूलो घाटा नाफाले कभर हुँदैन, तबसम्म लगानीकर्ताले लाभांशको आश नगरे हुन्छ।
अनि यो घाटा किन भयो त? कारण हो खराब कर्जाका लागि छुट्याउनु पर्ने रकम, जसलाई प्रोभिजन भनिन्छ। कम्पनीले दुईटा फरक फरक नियम मान्नुपर्छ। एउटा अन्तर्राष्ट्रिय नियम NFRS 9, जसले 1.74 अर्ब छुट्याए पुग्छ भन्छ। अर्को नेपाल राष्ट्र ब्याङ्कको नियम, जसले चाहिँ 3.51 अर्ब, झण्डै दोब्बर रकम छुट्याउनुपर्छ भन्छ।
अब राष्ट्र ब्याङ्कको नियम कस्तो छ भने यो दुई मध्ये जुन ठूलो रकम हो, त्यही मान्नुपर्छ। यही नियमले गर्दा कम्पनीले सोचेभन्दा 1.77 अर्ब रुपियाँ बढी रकम रिजर्भमा राख्न बाध्य भयो, जसले 1.32 अर्बको नियामक रिजर्भ बनायो र यही थप बोझले लाभांश बाँड्ने पैसालाई पुरै खाइदियो।
ल, अब यति धेरै समस्या हुँदाहुँदै पनि सेयरको भाउ त घटेको छ। के यो भाउमा किन्दा फाइदा होला त? एकचोटि मूल्याङ्कन हेरौँ।
कम्पनीको PE ratio 32.86 छ। यसको मतलब लगानीकर्ताहरूले कम्पनीले कमाएको हरेक 1 रुपियाँको लागि झण्डै 33 रुपियाँ तिर्न तयार छन्। यो अलि महँगै मानिन्छ।
त्यस्तै PB ratio छ 4.48। भनेपछि कम्पनीको किताबी मूल्यभन्दा झण्डै 4.5 गुणा बढी मूल्यमा यसको सेयर किनबेच भइरहेको छ। यस्तो जोखिम भएको सेक्टरमा यो मूल्य आकर्षक मानिँदैन।